उहाँहरूकै कार्यकर्ताहरूलाई लिएर है यहाँ एउटा पत्र छ है, त्यही आधारमा म तपाईहरुलाई बताउने छु। र नवमगर एसोसिएसन दार्जिलिङ पुलबजार ब्लक कमिटी बिजनबारी दार्जिलिङ दिनाङ्क 6 अक्टोबर 2021 र सेवामा सभापति सचिव नवमगर एसोसिएसन रेलिङ शाखा बिजनबारी दार्जिलिङ। र महोदय, विगत 6 सेप्टेम्बर 2021 को दिन रेलिङ बिहिबारे बजार निवासी श्रीमान गोपाल मगर पुलामीज्यूको घर अग्निकाण्डमा परे बापत उहाँ अनि उहाँको पीडित परिवारलाई केही हदसम्म आर्थिक राहत होस् भन्ने हेतुले नवमगर एसोसिएसन दार्जिलिङ पुलबजार ब्लक कमिटीका सदस्यवर्ग एवं नवमगर एसोसिएसन केन्द्रीय समिति कार्यकारिणी सदस्यवर्गको उपस्थितिमा आर्थिक अनुदान रुपियाँ 29,860 रुपियाँ हामी प्रदान गर्न गइरहेका छौँ। र यसमा अब सभापति मेरो नाम यहाँ दिइएको छु है, ब्लक कमिटी पुलबजार दार्जिलिङ बिजनबारी। र यो हामी हस्तान्तरण च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म नवमगर एसोसिएसन पुलबजार दार्जिलिङ ब्लक कमिटी अन्तर्गत प्रेसिडेन्टको हिसाबले म तपाईँहरूको समक्ष के राख्न चाहन्छु भन्दा चाहिँ आज हामी जुन एउटा मोटिभ लिएर, जुन एउटा उद्देश्य लिएर आज यस रेलिङ बिहिबारे बजारमा आएका छौँ र हाम्रो ब्लक कमिटीका सम्पूर्ण सदस्यवर्ग उपस्थित नरहे तापनि विशेष प्रतिनिधिवर्गलाई हामीले उपस्थित गराएका छौँ। सँगै कोअर्डिनेसन कमिटीका सदस्यवर्गलाई पनि हामीले उपस्थित गराएका छौँ। र आजभन्दा एक महिना अगाडि 6 सेप्टेम्बर 2021 को दिन यहाँ हाम्रो मगर खाँटी मगर हुनुहुन्छ है, गोपाल पुलामी मगर, र उहाँ 2015 देखि नै उसो आज नवमगर एसोसिएसनको एक कर्मठ सदस्य हुनुहुन्छ। सँगसँगै उहाँ रेलिङ शाखा नवमगर एसोसिएसनको सदस्य र उहाँको घरमा विगत एक महिना अगाडि है, आजकै तारिक भनौँ है, उहाँको एउटा अचानक एउटा अग्निकाण्ड हुनु जाँदाखेरि हामी सम्पूर्ण मगर सम्प्रदाय नै दुखित बनेका थियौँ र उहाँलाई कुन प्रकारले हामीले सहयोग गर्न सक्छौँ भन्ने एउटा हाम्रो सबैमा बातचित भए पश्चात र हामीले शाखा कोअर्डिनेसन कमिटी सँगसँगै हामीले जुन अब ब्लक कमिटीको सदस्यवर्ग है प्रतिनिधिहरूलाई लिएर एउटा इमर्जेन्सी मिटिङ कल गरेर चाहिँ केही राहतको लागि चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा विचार भए बापत आज ढिलै भएको छ है, तर पनि हामीले केही हदसम्म उहाँलाई एउटा आर्थिक अनुदान अथवा सहयोगार्थ उहाँको परिवारलाई, उहाँको पीडित परिवारलाई हामीले एउटा अनुदानको रूपमा प्रदान गर्ने उद्देश्यले हामी सम्पूर्ण विशेष रेलिङ शाखा, हाम्रो यता बिहिबारे, हाम्रो लिङतेन अनि हाम्रो दिलबिर धुरा है, हामी ग्याङमी धुरा, सँगसँगै हाम्रो ब्लुमफिल्ड रेसियाट फ्रेडरिक शाखाबाट पनि उहाँहरू प्रतिनिधिहरू आउनुभएको छ। र आज हुन त त्यो प्रकारको एउटा नेचुरल क्यालेमिटिज है, एउटा जुन प्रकारको प्राकृतिक प्रकोप छ यो एउटा अचानकै हुन जान्छ र त्यो यहाँनिर त्यो भयो, तर त्यस्तो चाहिँ नहुनुपर्ने। तथापि जुन प्रकारको यहाँनिर अब एउटा उहाँहरू एउटा पीडित परिवार हुनुभएको छ है, र उहाँहरूलाई त्यसको 7 अथवा 8 तारिकको दिन हाम्रो नवमगर एसोसिएसन केन्द्रीय समितिबाट साथै पश्चिम बङ्गाल डेभलपमेन्ट बोर्ड चेयरम्यान साथै उहाँको प्रतिनिधिवर्ग पनि आएर उहाँहरूलाई एउटा आश्वासन सँगसँगै एउटा गृह एउटा मङ इमको चाँडै नै निर्माण गर्ने उहाँले एउटा वचन पनि राख्नुभएको छ। तथापि त्यो सँगसँगै अब प्रत्येक शाखाबाट एउटा नवमगर एसोसिएसनको प्रत्येक शाखाबाट यहाँनिर उहाँहरूलाई एउटा आर्थिक अनुदान दिए सँगसँगै एउटा मिरिक ब्लक कमिटीबाट पनि आउनुभएको थियो है। तथापि आज हामी ढिलो भयौँ, तर हामी यसप्रति हामी क्षमा चाहन्छौँ। तर आजको दिनमा हामी पुनः आएका छौँ र यो हाम्रो विशेष उद्देश्य लिएर आएको छौँ। र आज हामीले विभिन्न शाखा कोअर्डिनेसन कमिटी र सदस्यवर्गहरूबाट जुन प्रकारले एउटा आर्थिक अनुदान सङ्ग्रह गरेका थियौँ र त्यो आज आर्थिक अनुदान जे जस्तो भए तापनि हामीले 29,860 रुपियाँको अनुदान चाहिँ हामीले यहाँ पीडित परिवार सँगसँगै यहाँको नवमगर एसोसिएसन रेलिङ शाखा सँगसँगै यो रेलिङ एउटा सामाजिक सङ्गठनको एउटा जुन अधिकारी वर्ग हुनुहुन्थ्यो, प्रतिनिधि वर्गको अगाडि हामीले प्रदान गरेका छौँ। र विशेष अन्य विषयमा हाम्रो यहाँ केन्द्रीय समिति सम्बन्धित बोर्डका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले तपाईँहरूलाई कुरा राख्नुहुनेछ। धन्यवाद।
विशेष च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार है। नमस्कार टक्राउँदै विशेष म पश्चिम बङ्गाल मगर विकास बोर्डका मेम्बर लगायत नव मगर एसोसिएसन सेन्ट्रल कमिटी विशेष सल्लाहकार र आज विशेष गरी चाहिँ हामी पुल बिजनबारी ब्लक अन्तर्गत हामी यो रेलिङ नव मगर एसोसिएसन शाखामा आइपुगेका छौँ। विशेष आउनुको उद्देश्य के थियो भने विगत दिन 6 अक्टोबरको दिन जुन गोपाल थापा मगरको घर एउटा अग्निकाण्डमा ध्वस्त भएको थियो र त्यो दौरान हामी 7 तारिकको दिन हाम्रो बोर्डको चेयरपर्सन एवं एसोसिएसनको प्रेसिडेन्ट लगायत हामी यहाँ भ्रमणमा आएको थियौँ र त्यो भ्रमणमा आउन जाँदाखेरि हामीले परिवार पक्षलाई हामीले एउटा आश्वासन दिएको थियौँ कि हामी मगरहरूको पक्षबाट पनि हामी शाखा शाखाबाट पक्षबाट पनि केही हदसम्म सहयोग गर्छौँ भन्ने एउटा वचन पनि थियो र लगायत हाम्रो चेयरम्यानको एउटा कमेन्ट थियो कि हामी चाँडोभन्दा चाँडो तपाईँहरूलाई एउटा बोर्डको घर निर्माणको निम्ति हामी सबै सामानहरू दिन्छौँ भन्ने उहाँको एउटा जुन विश्वास उहाँलाई दिलाउनु भएको थियो यो परिवारलाई र त्यो आज हामी एक महिना भयो त्यो हुन सकेको छैन र नहुनुको कारण चाहिँ के थियो भनेदेखि अब बिचरा अब घरै सबै सुहानै भइसकेपछि उहाँले एउटा फाउन्डेसनहरू गर्नुपर्ने कतिवटा अब कागजपत्रहरू सबै जलेकोले हुनाले गर्दा चाहिँ अब कागजपत्रहरूमा अलिक ढिलाइ भएकोले गर्दाखेरि हामीले त्यो बोर्डको घरहरू दिन सकेको छैनौँ र चाँडै हामी अब यो पूजाले अब विशेष हामीलाई छोपिहाल्यो दुर्गा पूजाले है र हामी दुर्गा पछि हामी एकदमै बोर्डको पक्षबाट उहाँलाई हाम्रो जुन एउटा बोर्डको एउटा नियमअनुसार जुन घरको एउटा योजना छ त्यो योजना हामी दिने नै छौँ र लगायत हामी पुल बिजनबारी ब्लक खण्ड समितिको पक्षबाट आज विशेष गरी हाम्रो ब्लक कमिटी प्रेसिडेन्टको अर्गनाइजमा हाम्रो चारवटा कोअर्डिनेसन कमिटीको नेतृत्वको पक्षबाट केही हदसम्म अब उहाँलाई एउटा आर्थिक सहयोग पनि हामीले दिन हामी सक्षम बन्यौँ र भविष्यमा गएर हाम्रो मगरहरूमा जुन प्रकारको यो यस्तो काण्डहरू नहोस् भन्ने हामी विशेष हामी दुर्गा माताप्रति पनि हामी एकदमै प्रार्थना गर्छौँ र भविष्यमा गएर हामी यहाँको जे एउटा कन्डिसनले हामीले एउटा बोर्डको घर दिनुभएको छ यो हामी पूजा पछि एकदमै हामी दिने हामी विश्वास जनाउँछौँ।